यहाँहरू सबैलाई नमो नमः। कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँले धेरै मेहनत गर्नुभएको छ, मेहनत गर्दा गर्दै पनि हरेक काममा असफलता मात्रै हात लागिरहेको छ। घरमा आउनुहुन्छ, घरमा पनि सुख शान्ति समृद्धि छैन, घरमा तपाईँलाई अनावश्यक झिन्झाट छ, परिवारका सदस्यहरूसँग बारम्बार विवादहरू भइरहेको छ, अनावश्यक तनाव भइरहेको छ। राति सुत्नुहुन्छ निन्द्रा लाग्दैन, निन्द्रा लागिहाले पनि नराम्रा सपनाले सताउने गर्दछ। त्यस्तो बेला तपाईँलाई मसँग कुनै त्यस्तो समस्या छ कि भनेर त्यस्तो चाहिँ सोच पनि आउन सक्छ। तर सत्य के छ भन्दाखेरि तपाईँको घरमा नकारात्मक ऊर्जा छ, तपाईँको घरमा कसैको नजर लागेको छ। यस्तो बेला तपाईँले यो सानो विधि गर्नुहोस् जसमा तपाईँलाई कुनै आर्थिक तपाईँलाई चाहिँ भार पर्दैन, कुनै तपाईँलाई त्यस्तो ठुलो चाहिँ चिजहरूलाई तपाईँले समेट्नलाई गाह्रो पनि पर्दैन। यो काम सहजै गर्न सक्नुहुनेछ। शुक्रबार बेलुका एउटा तामाको अङ्खरामा एक अङ्खरा पानी लिनुहोस् र त्यो पानीमा 21वटा रातो खुर्सानी, नटुटेको नफुटेको भेन्टा समेतको रातो खुर्सानी राख्नुहोस्, 21वटा ल्वाङ राख्नुहोस्, 21वटा कालो मरिच राख्नुहोस् र यो अङ्खरालाई छोपेर, राम्ररी छोपेर रातभरि राख्नुहोस्। भोलिपल्ट बिहान शनिबार उठ्नुहोस्, तपाईँ नुहाइधुवाइ गर्नुहोस्, आफ्ना कपडाहरू चाहिँ चोखा वस्त्रहरू धारण गर्नुहोस्। त्यसपछि यो पानी हातमा लिनुहोस्, पातीको पातको मुठो हुन्छ अथवा फुल हुन्छ, त्यो हातमा लिएर घरको भित्र बाहिर यत्र तत्र सर्वत्र त्यसले सेचन गर्नुहोस्, छर्किनुहोस्। यदि तपाईँको घरमा नकारात्मक ऊर्जा रहेछ भनेदेखि त्यो नकारात्मक ऊर्जा हटेर जान्छ, घरको असन्तुलित ऊर्जा हटेर जान्छ, घरमा कसैको नजर बाधा रहेछ भने त्यो पनि हटेर जान्छ, तपाईँको घरमा सुख शान्ति समृद्धि भिर्तिन्छ। घर भनेको तपाईँको हरेक कुराको के हो भन्दाखेरि एउटा चाहिँ सुरुवाती बिन्दु हो, तपाईँ हाम्रो जीवनको मुख्य आधार हो घर भनेको। घरमा सुख शान्ति समृद्धि भए मात्र तपाईँको हरेक काम सफलतातर्फ उन्मुख हुन्छन्। त्यस कारणले गर्दा यो विधि अत्यन्तै शक्तिशाली छ, यो विधि अत्यन्तै चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ विधिसम्मत छ। यो काम गरेर हेर्नुहोस्, यसमा कुनै आर्थिक भार पर्दैन। भगवान पशुपतिनाथले तपाईँको घरमा सुख शान्ति समृद्धि राखुन्, सकारात्मक ऊर्जा तपाईँको घरमा सधैँ रहिरहोस्। जय श्री सीताराम,